दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म सही ज्ञान कसरी लिने शीर्षकमा बोल्दैछु। एक, अर्ती भनेको घरतीको पनि लिनुपर्छ भने झैँ सही ज्ञान जताबाट लिए पनि हुन्छ। सामान्य साक्षर मान्छेले नेपाली समाज बुझ्न जङ्गबहादुरले जारी गरेको विक्रम सम्वत 1910 को मुलुकी ऐन पढ्नु एकदम राम्रो भनेमा त्यसलाई मनन गरेर मान्नु राम्रो हो। सही कुरा सामान्यले भने पनि ठुलाले भने पनि सही नै हुन्छ, तर जीवन व्यवहारमा ठुलाले भनेको सही र सानाले भनेको गल्ती भन्ने चलन छ। त्यसबाट मुक्त भएर सही ज्ञान जसरी जोबाट लिए पनि हुन्छ। दुई, ज्ञानको सवालमा राजहाँस जस्तो भन्नुपर्छ। पानीमा दुध मिसाएर खान दिएमा राजहाँसले दुध दुध छानेर खाने गर्दछ। त्यसैले ज्ञान लिन खोज्ने, त्यसमा पनि सही ज्ञान लिन खोज्नेले सही ज्ञान घर परिवार, गुरु, गाउँका गण्यमान्य, पुस्तक, सञ्चार माध्यम, बुढाबुढीको कथा र अनुभव जताबाट लिए पनि हुन्छ, तर ज्ञान सही हुनुपर्छ। सही ज्ञान भनी कसरी परीक्षण गर्ने भन्ने लाग्न सक्दछ। ठुलाबडाका अनुभवलाई प्रेरणाको रूपमा लिएर उहाँहरूले उहाँहरूको समयमा कसरी गरे, हामीले चाहिँ आफ्नो समय अनुसार गर्नुपर्छ। जस्तो महात्मा गान्धीले धोती लगाएर हिँड्यो भने हामी टाइसुट नलगाइकन सफाचट सर्ट प्यान्ट लगाएर त हिँड्न सक्छौँ। बुद्धले ज्ञानको खोजमा दरबार छोडेर तपस्या गरे, हामी घर छोडेर पढ्न त सक्छौँ। त्यसैले समयको गति अनुसार ज्ञान लिँदै अघि बढ्नु पर्दछ। तीन, असल गुण जसको पनि लिने। असल र प्रतिभावान बन्ने पाठ हामीले सानैदेखि सुनेका सुनेकै हुन्छौँ, तर थोरै मान्छेले व्यावहारिक जीवनमा पालना गरेको पाइन्छ। जस्तो नेताहरूले आफ्ना कार्यकर्तालाई चरित्रवान, पारदर्शी बन्ने, देश र जनताप्रति गद्दारी नगर्ने आदि इत्यादि भन्छन्, शपथ खुवाउँछन्, प्रतिबद्धता गर्न लगाउँछन्, तर आन्तरिक र बाह्य रूपमा कति असल बन्यो भन्ने कुरा पदमा पुगेपछि मात्र थाहा पाइन्छ। त्यसैले असल र प्रतिभावान बन्न सबैबाट सबै कुरा लिनुहोस्, तर दुर्गुण चाहिँ अरू त अरू आफ्ना सबैभन्दा असल गुरुको दुर्गुण पनि नलिनुहोस्। गुण चाहिँ चोरको पनि लिनुहोस्। चोर कति चलाख र साहसी हुन्छ। 4, परम्पराबाट सही ज्ञान लिने। परम्परामा राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। परम्परामा समाजले बनाएको नियममा दलितले छोएको पानी नखाने चलन हुन्छ। अब माथिल्लो जात भनिएका मान्छे बिरामी भयो, छिमेकमा दलित रहेछ, बिरामीका सबै आफन्त काममा गएका रहेछन्। अब एक घण्टाभित्र तातो पानीसँग औषधि नखाएमा बिरामीलाई जे पनि हुन सक्छ। अब दलितको हातले तताएको पानीसँग औषधि खाने कि अकालमा मर्ने। त्यस्तै अर्को उदाहरण, बुवाको पालामा बिरालोले छोइछिटो गर्छ भनेर श्राद्धमा खाँबोमा बिरालो बाँधेर काम सम्पन्न गरेछ। छोरोले त देखिरहेको थियो, त्यसैले पछि ठुलो भएर शुभ या अशुभ कार्य घरमा गर्नु परेमा आफ्नो घरमा बिरालो नभए पनि गाउँभरि बिरालो खोजेर ल्याएर बिरालोलाई बाँधेर थुनेर कार्य सम्पन्न गरेछ। वास्तवमा बिरालोले जुठो लगाइदिन्छ वा नराम्रो गर्छ भनेर बिरालोलाई बुवाको पालामा खाँबोमा बाँधिएको थियो, तर छोरोले त्यो थाहा पाएकोले त्यही गर्यो। परम्पराबाट सही कुरा लिएर अघि बढ्ने र काम नलाग्ने छोड्ने हो, तर त्यसो भएन। त्यसैले बिरालो बाँध्ने प्रथाबाट मुक्त भएर अघि बढ्नुपर्छ। परम्पराको राम्रो कुरा लिएर अघि बढ्ने र आधुनिक समयका नराम्रो कुरा छोडेर राम्रो कुरा लिने गर्नुपर्दछ। 5, अन्धभक्त नभन्नु राम्रो। अन्धभक्त भनेको गल्ती र सही थाहा नपाई वा थाहा पाएर पनि त्यसको पछि लाग्ने हो। शिक्षित होस् वा अशिक्षित, सबैले सकेसम्म सही र गल्ती छुट्याएर सहीको पछि लाग्नु हो। धेरैजनाले भन्यो भन्दैमा नेपाल धनी देश हो र एकैजनाले भने पनि नेपाल गरिब देश हो। विश्वको धनी र समृद्ध मुलुकको कुरै छोडौँ, दक्षिण एसियामा समेत नेपाल गरिब देश हो। सामान्य विकासमा अघि बढ्न खोज्दैछ। कृषि प्रधान देशमा वर्षेनी अर्बौंको खाद्यान्न र तरकारी आयात गर्नु परेको अवस्था छ, तर नेपाल समृद्धिको बाटोमा लाग्यो भन्नु अन्धभक्त भन्नु हो। नेपालमा सुशासन छ भन्नु अन्धभक्त भन्नु हो। समृद्धिको कुरा गर्ने हो भने सत्तामा पुगेकाहरूको त अहिले होइन, जङ्गबहादुरको पालामा नै समृद्ध जीवनशैली थियो। गरिब देशका हाम्रा नेताहरूको जीवनशैली विश्वका धनी देशका नेताहरूका भन्दा कम छन् र आफै विचार गर्नुहोस्। 6, शब्दकोश हेर्ने बानी बसाल्नु पर्दछ। कुनै विषयमा वादविवाद भएमा नजानेको छ भने आफू बोल्दै नबोल्ने गर्नुपर्छ। जान्ने हुँ भन्दैमा आफ्नो गल्ती कुरालाई लिँडे ढिपी गर्ने बानीबाट मुक्त हुनुपर्छ।
आफूले सही कुरा जानेको छ तर त्यहाँ भन्नु उपयुक्त छैन भने म त जान्दिनँ भनेर अघि बढ्नु राम्रो हुन्छ। आफूले जे जानेको छ त्यही ठिक र ठुलाबडाले भनेको ठिक मान्ने अन्धभक्तहरू जताततै पाइने भएकोले आफू यसबाट बच्नु पर्दछ। जस्तो डिग्री सकेको मान्छेले निश्चल र निश्चल शब्दको अर्थ एउटै भन्यो, 12 कक्षा पास गरेकोले फरक भन्यो, अब धेरै पढेकोले भनेको भनेर गल्तीलाई पछ्याउने होइन। अर्को नर्सरी पढ्ने बच्चालाई वाचम्यान भनेको घडी माझ्ने मान्छे भनेर मिसले पढाउनु भयो। त्यो बच्चाले 6 कक्षा पास गरेर वा 12 कक्षा पास गरेर पनि त्यही भन्छ भने पढेको अर्थ रहेन। अब सही ज्ञान लिने सही तरिका भनेको पुरानो र नयाँ एउटा एउटा सम्बन्धित भाषाको शब्दकोश किनेर हेर्ने गर्नुपर्दछ। सम्भव भएसम्म मोबाइलमा अङ्ग्रेजी र नेपाली दुवै विषयको शब्दकोश डाउनलोड गरेर राख्ने गर्नुपर्छ। अरू हावाको पछि कुदुन कि जेसुकै गरून्, आफूले सही ज्ञान लिन अगाडि बढ्नु पर्दछ। दर्शकवृन्द, मैले जति राम्ररी भन्नुपर्ने हो भन्न जानिनँ होला, तर जीवनको अनुभवले सिकाएको पाठ हो। हजुरहरूले पनि यसो गर्नुभएमा फाइदा नै हुनेछ। सही ज्ञान कसरी लिने विषयमा धेरै बुँदामा पनि छलफल गर्न सकिन्छ। आज यहाँ 6वटा बुँदामा 1 अर्ती भनेको घरतीको पनि लिनुपर्दछ, 2 ज्ञान लिन राजहाँस जस्तो हुनुपर्छ, 3 असल गुण जसको पनि लिने गर्नुपर्छ, 4 अन्धभक्त नबन्नु उत्तम हो, 5 शब्दकोश हेर्ने बानी बसाल्नु पर्दछ, 6 परम्पराबाट सही ज्ञान लिनुपर्दछ। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। अहिले आज्ञा माग्छु। धन्यवाद।